ए हो, दिन रातको चाहिँ कति लिनुहुन्छ नि?
हजुर।
दिन रातको चाहिँ कति लिनुहुन्छ नि?
खोइ कति र यति र उति अरूलाई दिएको भए पो यति र उति गर्नुलाई
होइन, यसो भन्नु न, आफ्नो रेट त तोकिहाल्नु मिलिहाल्यो नि त। आफ्नो रेट त तोक्नु मिलिहाल्यो नि त।
हजुर। ओ मैले रेट राख्नै सक्दिनँ ल मैले।
चार्ज चाहिँ कति लिनुहुन्छ पैसा चाहिँ?
चार्ज त त्यही बेला भनिहाल्छु नि।
हो, अहिले भन्नु मिल्दैन हो।
ए भगवान्।
सम्झनामा तपाईँ कताको लिम्बू हो नि?
जान।
तपाईँ लिम्बू हो?
हो त।
ए, कताको लिम्बू हो नि?
जान।
कताको लिम्बू हो तपाईँ?
पाँच थर हो।
ए, पाँचथर कहाँको?
पाँच थर शिवा।
हजुर, हो। ए, कुन लिम्बू हो तपाईँ?
तिम्रो
ए, हेर्दा त राई कता हो?
यताबाट गएको जस्तो लाग्छ मलाई।
तपाईँ नयाँ हो यता?
अँ म पनि नयाँ नै हो।
ए
बिरामी छु कि अनि त्यही भएर मेडिकल जानु।
ए, मेडिकल जानु सक्नुभएको?
अँ घाँटी दुखेर हेर्नु सबै कानहरू चिल्चिल। यता होला, यता यता यता।
हजुर, यताबाट पनि जान्छ होला।
ए हुन्छ, जताबाट भए नि पुऱ्याउनुहोस् न।
जान्छ जस्तो हेर्दा चाहिँ
ए ए हस् हुन्छ।
जान्छ कि जाँदैन अब त्यो चाहिँ अब
खोइ माथिबाट म चाहिँ जान्छु जहिले नि।
हो।
हो। ए यहाँबाट चाहिँ तल एकैचोटि तल ढोग्नु निस्किने होला।
ए, अनि केटिएम आउनुभयो कति भयो नि?
म आएको त भयो नि
टन्नै भयो।
5-6 महिना भइसक्यो, तर यहाँ कपन बसेको चाहिँ धेरै भएको छैन।
ए ए,
ट्याक्कै
अनि तपाईँ त ठ्याक्कै काटीकुटी राई जस्तो देखिनुहुन्छ त नि अनि।
राई जस्तै राईको त भान्जी हो नि त नि।
हजुर, हो र?
हो नि,
ए, कुन राईको भान्जी हो नि तपाईँ?
कुलुङ राईको हो नि।
हो र? ए,
आजकल त अब आँसु आउन थाल्यो चिसोले।
आउँदैन आउँदैन, ढुक्कले बस्दा हुन्छ त। चस्मा लाउनु पर्थ्यो नि त अनि।
अँ चस्मा लाउने बानी थियो, अस्ति हराइहालेर।
है। सम्झनामा यता चाहिँ को को बस्नुहुन्छ नि?
यहाँ म एक्लै नै हो।
एक्लै हो? म्यारिड सिङ्गल के हो तपाईँ?
जा
म्यारिड सिङ्गल के हो तपाईँ?
म्यारिड हो नि हौ, छोराछोरी छ नि मभन्दा ठुल्ठुलोहरू।
ए,
गाह्रो पो छ त, हुँदैन होइन।
हेर्दा त भर्खरकै देखिनुहुन्छ त।
ए होइन होला, हजुर किन्नुहोस् भन्छ है त।
हो। कति भयो तपाईँको एज?
एज 40।
हजुर, 40? आमामा,
हो।
होइन नि, खर्ल्याममै चाहिँ अनि एजलाई त तपाईँले खर्ल्याममै धोका खुवाउनु भएको छ त अनि।
जा कसलाई?
एज आफ्नो एजलाई।
एजलाई? अब भएको एज किन हो र लुकाउनलाई, जति थियो त्यति भनिदिएँ।
होइन होइन, देखिँदा तपाईँ धेरैमा होइन, धेरैमा 30 जसो देखिनुहुन्छ,
हजुर होइन
तर एज भयो 40 भन्नुहुन्छ
होइन 40 हो नि, तपाईँ झुक्किनु भयो फेरि।
है।
हो।
के खानुहुन्छ हौ त्यस्तो अनि तपाईँले?
हजुर
के खानुहुन्छ त्यस्तो?
जे भेट्यो त्यही खाइदिने हो नि खानेकुरो, किन राख्नु र बाँकी?
जे भेट्यो जे भेट्यो त्यो खाँदा नि यस्तो तन्दुरुस्त भइन्छ त?
अनि
ओ my God, तपाईँसँग अब कसरी बुढो नहुने भनेर चाहिँ क्लास बस्नु पर्ला जस्तो छ अब मैले।
ओके आउनुहोस् न क्लास लिन।
म हेर्दा कति वर्षको जस्तो देखिन्छु?
ड्राइभ गर्ने मान्छे मसँग क्लास लिन त्यही पनि।
क्लास दिनुहुन्छ त मलाई?
हजुर दिइहाल्छु नि।
क्लास दिनुहुन्छ त? हो र?
हो नि, तर इन्ट्रेस्ट सबै छोडिदिनु पर्यो, सबै स्थगित पारेर बासमा बसे जस्तै बस्नु पर्यो नि
कहाँ आऊँ त तपाईँलाई? तपाईँलाई म पिकअप गर्नु नै आउँछु, ड्रप गर्नु नै आउँछु होइन, तर मलाई क्लास दिनु पर्यो।
हजुर। यी जबहरू के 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 गर्नु थाल्यो भने त कहाँ हुन्छ त नि।
हजुर?
जबहरू के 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 गर्नु थाल्यो भने त कहाँ हुन्छ?
हुँदैन,
हो कि
त्यस्तो हुँदै हुँदैन नि। अनि क्लास चाहिँ मलाई कहाँ दिनुहुन्छ त? क्लास चाहिँ मलाई कहाँ दिनुहुन्छ त?
मेरो रुममा दिने हो नि।
तपाईँको रुममै हो?
अनि कहाँ दिएर आउने हो र?
ओहो ल ठिक छ ठिक छ, त्यो पनि मन्जुर भयो, त्यो पनि मन्जुर भयो मलाई।
जा
ए अनि क्लासमा त के के खानुपर्छ, के के खानु हुँदैन, के के गर्नुपर्छ, के के गर्नु हुँदैन, कसरी सिकाउनुहुन्छ त?
सिकाइहाल्छु नि, पहिला आएर मात्र हेर्नुहोस् न।
हो र?
हो नि,
हो तेरिको
अहिले नै डराइहाल्नु भयो त नि,
डेन्जर पो त तपाईँले मलाई अफर दिनुभयो त यार, डेन्जर अफर आयो त मलाई त।
के भन्नुभयो त नि।
अनि रुममै गएर क्लास लिनुपर्ने होइन त मैले?
हो
ओ भाइ ओ भाइ, यस्तो अफर त अरू कसैलाई आउँदैन होला, मलाई मात्रै आएको होला।
हो नि, हो तपाईँलाई मात्रै हो नि फेरि।
हो, मलाई मात्रै दिनुभएको हो?
हो नि,
ओ my God, मलाई मात्रै हो?
तपाईँलाई मात्रै हो।
ए ल ठिक छ, त्यो पनि क्लास पनि लिउँला नि त, के छ र?
भइहाल्छ नि।
कहिलेदेखि एडमिट हुँ त म?
जा
कहिलेदेखि एडमिट हुँ त?
इन्ट्रान्स गर्ने मान्छे त्यही पनि मसँग क्लास लिनलाई
के मिल्दैन र?
मिल्छ नि, नमिल्ने त किन हो र?
अनि त्यही त नि,
तपाईँसँग टाइम हुनु परेन, लिन्छु भनेर मात्र हुन्छ।
मसँग ए टाइम त अनि आफ्नो लागि जिन्दगीभर बुढो नहुने भनेपछि त जोसँग पनि टाइम हुन्छ।
ओ भाइ, म नै बुढी हुन थाल्यो भने चाहिँ
अनि तपाईँ कसरी बुढी हुनुहुन्छ? बुढी हुनै हुन्न नि जसरी भयो नि। त्यही भएर त क्लास तपाईँसँग टिप्स सिक्नको लागि चाहिँ क्लास बस्न खोजेको।
अविश्वास लिनुहुन्छ भने आउनुहोस् न त। ल
ल कति चार्ज चाहिँ कति लिनुहुन्छ?
जा
चार्ज चाहिँ कति लिनुहुन्छ पैसा चाहिँ?
चार्ज त त्यही बेला भनिहाल्छु नि।
हो अहिले भन्नु मिल्दैन हो?
ए भगवान्।
कति लिनुहुन्छ भन्नु न?
हजुर,
दिनमा बसौँ कि क्लास रातमा बसौँ कि कस्तो दिन?
ए दिन रात नै बस्नुहोस् न, अब केही काम चाहिँ गर्नु भएन, म जस्तो भने दिन्छु भने
ए हो, दिन रातको चाहिँ कति लिनुहुन्छ नि?
हजुर।
दिन रातको चाहिँ कति लिनुहुन्छ नि?
खोइ कति र यति र उति अरूलाई दिएको भए पो यति र उति गर्ने भए।
होइन यसो भन्नु न, आफ्नो रेट त तोकिहाल्नु मिलिहाल्यो नि त। आफ्नो रेट त तोक्नु मिलिहाल्यो नि त।
हजुर। ओ मैले रेट राख्नै सक्दिनँ ल मैले।
अनि त्यसरी त कसरी अनि क्लास दिएर तपाईँ फ्रीमा क्लास त दिनुहुन्न होला?
फ्रीको क्लास दिन्छु हौ म।
फ्रीमै
त्यो असम्भवतालाई फ्रीमा दिन्छु भन्दा नि केही फरक पर्दैन हौ।
है? भनेपछि फ्रीमा क्लास बस्नु पाइयो होइन त? त्यो पनि रातभरि दिनभरि होइन त?
हजुर,
फ्रीमा
सब आफ्नो कामहरू छोडेर आउनु पर्यो नि फेरि।
आइहालिन्छ नि, कुन ठाउँको कुरा हो र?
कस्तो पनि होइन र।
फ्रीमा क्लास बस्नु पाए त के चाहियो त नि? त्यो पनि रातभरि दिनभरि होइन?
अनि
भनेपछि त गाह्रो छ त। अनि को यो भनेर तपाईँ घरमा सोध्यो भने, तपाईँ घरमा चाहिँ को हो यो भनेर सोध्नुभयो भने
यहाँ छैन घरमा कोही पनि।
दिनभरि ए तपाईँ र म मात्रै हो क्लास दिने र लिने मात्रै हो?
आया
एहे, त्यो त खतरा खालको क्लास हुने हो त नि।
ए भगवान्, भगवान्
अनि ए बाबा हो,
बाबा हो।
होइन त? ल ठिक छ, ल ठिक छ।
अनि तपाईँ घरतिर पनि कहिलेकाहीँ क्लास लिन आउनु पर्ला उता पाँचथरतिर नि।
पाँचथरतिरै आउनु हुने? ए मेरो घर त सङ्खुवासभा हो नि, पाँचथर त बाबाको गाउँ ए घर हो।
ए सब ए
सङ्खुवासभामा चाहिँ हामी जन्मेको होइन, उता बसेको।
अनि आफ्नो टिचर जता गयो त्यता जानु पऱ्यो नि त क्लास लिनु नपाएपछि।
कहाँ हो र तपाईँको चाहिँ घर?
मेरो नि त्यतै हो, पाँचथरै हो।
हजुर, कता त्यतै? ए
भनेपछि क्लास दिनुहुने नि त, भनेपछि फ्रीमा क्लास दिनुहुने नि त।
जा हो नि,
खत्रै तरिकाले दिनुहुन्छ, खत्रै तरिकाले दिनुहुन्छ त।
जा। कसैले दिएको त छैन, खतरा हुन्छ कि फर्स्ट टाइम तपाईँ नै आउँदै हुनुहुन्छ मसँग।
ए फर्स्ट टाइम है त्यसो भए म फर्स्ट टाइम।
हजुर, अनि
ए ल ठिक छ, ल ठिक छ। कति 40-30 जति पनि उमेर भयो अहिलेसम्म क्लास दिनुभएको छैन।
दिएकै छैन कि कसैलाई,
ए ल ठिक छ, ल ठिक छ। त्यसो भए त म आफूले आफूलाई के सोचौँ त नि।
आफूले आफैलाई जे सोच्नु आफ्नो ठाउँमा छ त्यो त फेरि।
फर्स्ट टाइम क्लास लिनु पाउँदाखेरि चाहिँ के
ए भगवान्,
है।
हो नि,
ओहो
अनि यति टाढा कि पर्छ?
टाढा टाढा भयो र
जस्तो लाग्छ त मलाई त।
चाबेल चोक पुग्न लाग्यो, अब 5 मिनट लाग्छ। ठ्याक्कै चोकमै हो कि
ट्याक्कै चोकमा गएपछि जता जान मन लाग्छ त्यतै जाने हो नि।
जता जान मन लाग्छ त्यता?
म पहिला मेडिकल जाने हो, त्यहाँबाट जता जान मन लाग्छ त्यतै जाने हो नि।
हो र?
हो नि,
ए कता जानु मन लागेको छ त तपाईँलाई?
अनि त्यहाँबाट रुम फर्किने।
ए ल ठिक छ। भनेपछि मलाई क्लास दिइहाल्नुहुन्छ होइन? ढुक्कले म बस्दा भयो त होइन त? ढुक्कले बस्दा हुन्छ भयो त होइन त म?
भयो नि।
ए ल ठिक छ, ल ठिक छ। 130 ठ्याक्कै।
130 100 रुपियाँ दिँदा हुँदैन होला होइन?
हजुर खै अनलाइन रेट हो के गर्नु,